देवभूमिमा बसेर आफ्नो गृह जिल्लामा बसेर भन्दा सकारात्मक छलफल भयो। तपाईले प्रधानमन्त्री को भनेर सोध्न खोज्नुभयो होला। प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हको सांसद जिते पछाडि उम्मेदवार हो। तपाईले प्रधानमन्त्री को भनेर सोध्न खोज्नुभयो होला। प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हको सांसद जिते पछाडि उम्मेदवार हो। यसमा स्पष्ट केही छ र यसमा प्रश्न? राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी चुनाव चिन्हबाट जिते पश्चात को पात्र।
प्रत्यक्ष कार्यकाली प्रधानमन्त्री चाहेका छन् नि त जनताले।
त्यसका लागि त्यही त चरणबद्ध, त्यही चरणबद्धको कुराहरूमा चुनाव पहिला हो, एउटा जनमत नयाँ जनमतमा जानुपर्ने हो र संविधान संशोधनका विषयहरूमा पनि घनीभूत छलफल गरेर नै अगाडि बढ्ने हो। कानुनी लडाइँको त्यो लडाइँमा एक खुड्किलो अलिकति सहज भएको छ। पुरानो सत्ताले जुन किसिमसँग राजनीतिक प्रतिस्रोत साँचेर त्यो काट्नै नसक्ने जालो, ठुला जालो काटियो, त्यो एउटा सामान्य बाहिर निक्लेर मुद्दा लड्न मिल्ने त्यो लडाइँको त्यो बाहिर बसेर मुद्दा लड्न मिल्ने हुँदा मात्रै पनि सभापति नहुँदाखेरि हो पार्टीका कार्यवाहक सभापति डिपी अर्यालज्यू, कार्यवाहक सभापतिज्यूले जुन भूमिकामा पार्टीमा खेल्नुभयो, तर कति कुराहरू वार्ताहरू संवादहरूको सम्बन्धमा चाहिँ परिवर्तनकामी शक्तिहरू नयाँ शक्तिहरूसँग वार्ताको लागि अप्ठ्यारो परेको थियो। त्यो सभापति आएपछि त्यो सहज भएको छ, त्यो एउटा खुसी छ। अर्को तल भुइँमा आम नागरिकले नयाँ शक्ति र परिवर्तन चाहनेहरू एक ठाउँमा हुनुपर्छ भन्ने चिज भन्दै गर्दा पार्टी सभापतिले चितवनबाट नै के घोषणा गर्नुभएको थियो भने एउटा चुनावको लागि होइन, एउटा पुस्ताको लागि एक ठाउँमा उभिने सन्दर्भमा हामी क्लियर छौँ, हामीले गर्नुपर्ने त्यागको लागि हामी तयार छौँ भनेर चितवनबाटै भन्नुभयो। तत्पश्चात बालेनजीसँग हिजो 7-8 घन्टा पार्टी सभापतिज्यूको घनीभूत छलफल भएको छ। आगामी दिन कसरी जाने, कस्ता रणनीतिहरू लिने भन्ने चिजमा र यो एक सबै शक्तिहरू एक ठाउँमा आउने, नयाँ शक्तिहरू एक ठाउँमा आउने वातावरण कसरी बन्ने भन्ने सन्दर्भमा हिजो एउटा ऐतिहासिक र आम चासोको, आम नागरिकको अपेक्षाको, आम नागरिकको ठ्याक्कै भन्दा सपनाको संवादहरू हिजो 8-9 घन्टासम्म भएको छ हाम्रो पार्टी सभापतिसँग बालेनजीको। त्यसले नै होला अलिकति खुसी भरेको।
इन्द्रमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
चाहिँ एक खालको राष्ट्रिय स्वतन्त्र पार्टीका सबैजसो चाहिँ हामीले देखेको भेटेका सबै नेताहरू आज फरक खालको चाहिँ मोडमा के खुसियाली अलिकता चाहिँ उत्साहित देखिनु भएको छ। किन अलिकता आज तपाईँहरूको मुहार अलिकता बडा फरक देखियो आज?
पक्का पनि यो हप्ता हाम्रा लागि सुखद छ। विगत 7-8 दिनदेखि उत्साहित छौँ, उत्साह छ। पार्टी सभापति कारागारबाट बाहिर निक्लिनु भएको छ। कानुनी लडाइँको त्यो लडाइँमा एक खुड्किलो अलिकति सहज भएको छ। पुरानो सत्ताले जुन किसिमसँग राजनीतिक प्रतिस्रोत साँचेर त्यो काट्नै नसक्ने जालो, ठुला जालो काटियो, त्यो एउटा सामान्य बाहिर निक्लेर मुद्दा लड्न मिल्ने त्यो लडाइँको त्यो बाहिर बसेर मुद्दा लड्न मिल्ने हुँदा मात्रै पनि सभापति नहुँदाखेरि हो पार्टीका कार्यवाहक सभापति डिपी अर्यालज्यू, कार्यवाहक सभापतिज्यूले जुन भूमिकामा पार्टीमा खेल्नुभयो, तर कति कुराहरू वार्ताहरू संवादहरूको सम्बन्धमा चाहिँ परिवर्तनकामी शक्तिहरू नयाँ शक्तिहरूसँग वार्ताको लागि अप्ठ्यारो परेको थियो। त्यो सभापति आएपछि त्यो सहज भएको छ, त्यो एउटा खुसी छ। अर्को तल भुइँमा आम नागरिकले नयाँ शक्ति र परिवर्तन चाहनेहरू एक ठाउँमा हुनुपर्छ भन्ने चिज भन्दै गर्दा पार्टी सभापतिले चितवनबाट नै के घोषणा गर्नुभएको थियो भने एउटा चुनावको लागि होइन, एउटा पुस्ताको लागि एक ठाउँमा उभिने सन्दर्भमा हामी क्लियर छौँ, हामीले गर्नुपर्ने त्यागको लागि हामी तयार छौँ भनेर चितवनबाटै भन्नुभयो। तत्पश्चात बालेनजीसँग हिजो 7-8 घन्टा पार्टी सभापतिज्यूको घनीभूत छलफल भएको छ। आगामी दिन कसरी जाने, कस्ता रणनीतिहरू लिने भन्ने चिजमा र यो एक सबै शक्तिहरू एक ठाउँमा आउने, नयाँ शक्तिहरू एक ठाउँमा आउने वातावरण कसरी बन्ने भन्ने सन्दर्भमा हिजो एउटा ऐतिहासिक र आम चासोको, आम नागरिकको अपेक्षाको, आम नागरिकको ठ्याक्कै भन्दा सपनाको संवादहरू हिजो 8-9 घन्टासम्म भएको छ हाम्रो पार्टी सभापतिसँग बालेनजीको। त्यसले नै होला अलिकति खुसी भरेको।
रवि लामिछानेको अलिकता चितवनमा अलि नजिक भनेको चाहिँ हामीले बुझेको, हामीले देख्दाखेरि पनि चाहिँ तपाईँ हो। त्यसकारण पनि हिजो बालेनसँगको चाहिँ भेटवार्तामा के के विषयमा छलफल भयो, केही न केही बुँदागत रूपमा तपाईँलाई केही न केही त्यसको पृष्ठभूमि अलि न अलि केही न केही थाहा छ।
नपाकिकन खाँदा काँचो हुन्छ, त्यो हुँदैन, पाक्न दिउँ न, पर्खिनुहोस् न भनी त हाल्छु नि। पाकोस्, पाक्दैछ, पकाउने हो। त्यसमा कुलमानजी पनि आउनुहुन्छ फेरि, यो पनि थपेँ। सुदूरबाट गोपीजी पनि हुनुहुन्छ त्यहीँ यही अभियानमा। प्रयत्न पूर्वतिर पनि छ हाम्रो, सबै एकै ठाउँमा आएपछि गरौँला नि। अहिले संवादहरू मात्रै भइरहेको छ, 8 घन्टाको संवाद मात्रै बुझौँ अहिलेलाई।
बालेनसँगको चाहिँ वार्ता संवाद चलिराख्दाखेरि हिजो अलि लामै समयसम्म वार्ता संवाद चलिराख्यो। समग्रमा त्यो वार्ता पछि जब दुवैजना एउटै गाडीमा बाहिर निस्किसकेपछि र अहिलेको ग्यापमा पनि अलि लामै समय ग्याप भइसक्यो, घन्टाको हिसाबले हेर्नु, यो बिचमा तपाईँहरूले पाएको प्रतिक्रिया नागरिकले, तपाईँकै पार्टीभित्रका चाहिँ कार्यकर्ताले के भन्नु
नागरिक स्तरबाट एकदमै सकारात्मक रूपमा सामाजिक सञ्जालमा सम्भवतः हिजो रातिदेखि अहिलेसम्म उहाँहरू नै हुनुहुन्छ र फोटो कुनै छ भने दुईजना एउटै गाडीको फोटो नै छ। यसलाई नागरिक समाज, नागरिक तलब कतिसम्म भन्दा आज म मेरै निर्वाचन क्षेत्रमा थिएँ बिहान एकछिन, एकजना आमाले त्यो फोटो फेसबुकमा देख्नुभएछ, उहाँले हर्ष बढाइ गरिरहनु भएको थियो, दुई भाइ मिल्न पर्ने भनेको बल्ल भएछ एक ठाउँमा। यो खालको तल तल जसलाई राजनीतिमा थोरै मात्रै चासो तर सरोकार कम भएका गृहिणी आमाहरूलाई समेत ऊर्जा थपेको छ।
तपाईँ बालेन साहबसँग पनि नजिकको पात्र पहिलेदेखिबाट हामीले देखिरहेको, रवि लामिछानेसँग त यसै नजिक हुनुहुन्छ, आफै सांसद लडेर जित्नु भएको मान्छे। हिजो के भयो अलिकति भनिदिनु, तपाईँ चितवनको देवभूमिमै हुनुहुन्छ।
देवभूमिमा बसेर आफ्नो गृह जिल्लामा बसेर भन्दा सकारात्मक छलफल भयो। तपाईँले प्रधानमन्त्री को भनेर सोध्न खोज्नुभयो होला। प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हको सांसद जिते पछाडि उम्मेदवार हो।
उम्मेदवार?
यसमा स्पष्ट केही छ र यसमा प्रश्न? राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी चुनाव चिन्हबाट जिते पश्चातको पात्र,
तर प्रत्यक्ष कार्यकाली प्रधानमन्त्री चाहेका छन् नि त जनताले।
त्यसका लागि त्यही त चरणबद्ध, त्यही चरणबद्धको कुराहरूमा चुनाव पहिला हो, एउटा जनमत, नयाँ जनमतमा जानुपर्ने हो र संविधान संशोधनका विषयहरूमा पनि घनीभूत छलफल गरेर नै अगाडि बढ्ने हो।
भनेपछि अब राजसपाले प्रधानमन्त्रीको रूपमा बालेनलाई उठाउँछ।
अब
होइन, त्यो मैले भनिरह अहिले भने होइन नि, घन्टी चुनाव चिन्हबाट जिते पश्चात भनेको छु, को भनेको छैन। चुनाव चिन्ह चाहिँ घन्टी नै हो।
जे भए पनि बालेनलाई चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ रासोपाले अगाडि बढाउन सक्छ।
चुनाव चिन्ह घन्टी मात्रै बुझौँ हजुर अहिलेलाई, त्यहाँबाट जित्न पर्यो, पात्रको नहुनु
आज पनि दोस्रो चरणको वार्ता हुँदैछ भन्ने समाचारहरू आइरहेको थियो।
हुनुपर्छ, हुने हो, संवादहरू निरन्तर हुन्छ। हामी छिटै नै केही निष्कर्षमा पुग्दैछौँ। यो नयाँ बालेनजीसँग मात्रै होइन, कुलमानजीसँग पनि बस्नु छ। समग्र यो नयाँ शक्ति चाहनेहरू र यसका अभियन्ताहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, उहाँहरूसँग बस्नुपर्छ। हिजोको वार्ताले समाजमा, नेपाली समाजमा, प्रवासमा, अझै प्रवासमा पनि, प्रवासमा रहेका लाखौँ नेपाली युवाहरूलाई थप उत्साह र उत्साहित चाहिँ बनाएको छ। हस्, thank you.
अन्तिममा एउटा मेरो प्रश्न, तपाईँहरूको त आन्तरिक इलेक्सन पनि छ होइन, अब बालेनजी यसमा आउनु तयार हुनुहुन्छ कि हुनुहुन्न, के छ बालेनजीको हकमा चाहिँ के हुन्छ?
हो, प्रक्रिया हुन्छ। अब त्यो पार्टीले गर्ने निर्णयहरू हुन्छ। पार्टीमा पार्टी पदाधिकारी हुनुहुन्छ, एउटा चिज त बुझिदिनुहोस् न, पार्टीको पदाधिकारी हुनुहुन्छ, पार्टीको सचिवालय छ, पार्टीको केन्द्रीय कमिटी छ। महाधिवेशन हुनु पूर्व हाम्रो पार्टीको महाधिवेशन भएको छैन। महाधिवेशन नहुँदाखेरि पार्टीको केन्द्रीय कमिटीले सर्वाधिकार राख्छ। एक उसै गरी के राख्ने भयो, पार्टीको सचिवालयले पनि त सर्वाधिकार राख्छ। उसै गरी के चिज सचिवालयले पदाधिकारीलाई दियो, माइन्डेट दियो भने पदाधिकारीले पनि सर्वाधिकार राख्नुहुन्छ। भनिसके पछाडि पार्टीको केन्द्रीय कमिटीका निर्णयहरू आउन सक्छन्।
हस्, धन्यवाद।
कुलमान र चाहिँ हाम्रो रवि लामिछानेको 1 to 1 वार्ता चाहिँ कहिले हुन्छ?
हस्, thank you. तपाईँले यो समाचार अहिले मलाई प्रश्न गरेको केही घन्टाभित्र नै हुनसक्छ, धेरै दिन चाहिँ कुर्न पर्दैन।
तपाईँले अस्ति एउटा कुरा भन्नुभएको थियो, पार्टी छोडेर गएको चाहिँ फर्किँदैछन् भनेर अस्ति एउटा चाहिँ चितवनको विस्तारित बैठक भन्दै हुनुहुन्थ्यो।
अब फर्किँदै हुनुहुन्छ, केन्द्रीय सदस्य नै हो, तयारीमा हुनुहुन्छ, यति बुझौँ अहिलेलाई नै। हस्।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।